नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनीमा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम हुँदै एमाले प्रतिनिधि छनौटमा विष्णु पौडेलको जिल्लामा सहज भए पनि शंकर पोखरेलको जिल्लामा विवाद। लुम्बिनी प्रदेशमा एमाले रेवती गुरुङलाई बनायो सांसद।
दाङमा पछिल्लो समय प्राविधिक शिक्षामा लगानी बढे पनि विद्यार्थी भने घट्दै। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। लुम्बिनी प्रदेशमा दासता सम्बन्धीका घटना नभएको मानवाधिकार आयोगको भनाई।
दास प्रथा मुक्त भइसकेको अवस्था छ। हाम्रो लुम्बिनी प्रदेशमा भन्ने हो भने त्यस्तो घटनाको उजुरी अथवा घटना घटेको जानकारी हाम्रो कार्यालयको अभिलेखमा देखिँदैन।
कर्णाली प्रदेश सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। मन्त्री परिषदका 27वटा निर्णय सार्वजनिक। सरकारले तोकेको समर्थन मूल्यमा धान बेच्न किसानको आकर्षण बढ्यो।
र विदेश खबरमा बालबालिकालाई 12 वर्ष नपुग्दै स्मार्टफोन दिँदा स्वास्थ्यका लागि हानिकारक हुने एक अध्ययनको निष्कर्ष। खेल खबरमा एनपीएल क्रिकेटमा चितवनलाई 6 विकेटले हराउँदै जनकपुरको पहिलो जित।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
समृद्ध भविष्यका लागि शान्तिको आह्वान सहित यही मंसिर 25 गतेदेखि 27 गतेसम्म लुम्बिनी र रामग्राममा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम आयोजना हुने भएको छ। The promised land फाउन्डेसनको मुख्य आयोजनामा हुने यो कार्यक्रममा नेपाल सहित संयुक्त राष्ट्र संघका सांस्कृतिक राजदूत, अन्तर्राष्ट्रिय व्यापारिक नेता, अरबपति, विद्वान, कलाकार, युवा र सामुदायिक प्रतिनिधि सहित 10,000 भन्दा बढीको सहभागिता रहने भएको छ। सो अवसरमा विश्वका 25 अरबपतिहरू नेपालमा अवसरहरू अन्वेषण गर्न आफ्नो पहिलो सामूहिक भ्रमणमा भेला हुने कार्यक्रमको मिडिया संयोजक सुलोचना गौतमले जानकारी दिनुभएको छ। सुलोचना खतिवड़ाले जानकारी दिनुभएको छ। बुद्धको जन्मस्थल लुम्बिनी र बुद्धको अक्षुण्ण अवशेष रहेको रामग्राममा अवस्थित विश्व शान्ति कार्यक्रमको तेस्रो संस्करणमा नेपालको आध्यात्मिक सम्पदा, शान्ति र समृद्धिलाई केन्द्रमा राखिएको छ। साथै संयुक्त राष्ट्रसंघको दिगो विकासका लक्ष्यहरू, विशेष गरी SDG 16 शान्ति, न्याय र बलियो संस्थाहरूको भावनासँग नजिकबाट मिल्दोजुल्दो रहेको आयोजकको दावी छ। 3 दिनसम्म सञ्चालन हुने सो कार्यक्रममा शान्ति, जलवायु विकास, आन्तरिक कल्याण र सामाजिक न्यायमाथि संवाद, व्यावहारिक शान्ति निर्माण र दैनिक नेतृत्व सम्बन्धी युवा र समुदाय केन्द्रित शर्तहरू गरिने जनाइएको छ। महिला, आदिवासी समुदाय र सीमान्तकृत आवाजहरूका सवालमा बहस, रचनात्मकताको उपचार र एकताबद्ध शक्तिलाई उजागर गर्ने सांस्कृतिक प्रदर्शन, संगीत र कलात्मक प्रदर्शनी हुने बताइएको छ। विश्व शान्ति कार्यक्रम 2023 मा सुरु भएको थियो।
जसमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले लुम्बिनीको आफ्नो ऐतिहासिक भ्रमण समेत गर्नुभएको थियो।
दाङमा रहेका 11वटा प्राविधिक धार पढाइ हुने विद्यालय प्राय सबैको हविगत उस्तै छ। सबैमा विद्यार्थीको हाहाकार छ। सबैमा कोटा अनुसारका विद्यार्थी नै भर्ना भएका छैनन्। दाङमा 11वटा सामुदायिक विद्यालयमा प्राविधिक धार सञ्चालन भइरहेको छ, जसमा सबैभन्दा धेरै बाली विज्ञान 7वटामा छ भने इलेक्ट्रिकल र कम्प्युटर इन्जिनियरिङ एक एकवटा तथा पशु विज्ञान 2वटा विद्यालयमा सञ्चालन भइरहेको छ। नेपाल सरकारले दिएको सित्तैको प्राविधिक शिक्षा लिन पनि विद्यार्थीको आकर्षण छैन। प्राविधिक धार सञ्चालनका लागि सबै विद्यालयमा 9 जना जनशक्ति थप गरिएको छ। नेपाली, अंग्रेजी, विज्ञान र गणित विषय पढाउन प्रति शिक्षक 48,000 बढी तलब शिक्षकले सरकारी स्रोतबाट खाने गर्दछन्। 4 जना विषयगत प्रशिक्षकले 50,000 भन्दा बढी पाउने गर्दछन् भने ल्याबका लागि पनि एकजना सहायक प्रशिक्षकलाई कम्तीमा 37,500 तलब दिने गरिन्छ। अन्य प्रशासनिक खर्च पनि छ, तर विद्यार्थीको आकर्षण भने बढ्नुको साटो घट्दो क्रममा रहेको देखिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ दाङका सूचना अधिकारी तिलकराम बन्जाडीले प्राविधिक शिक्षा सिकाउने र बिकाउने अवस्थामा नरहेकाले आकर्षण नरहेको बताउँदै राज्यको लगानी अनुसारको प्रतिफल नदेखिएको उहाँको भनाइ छ। उहाँले हालको अवस्थामा शिक्षा र रोजगारको तालमेलको अवस्था पनि प्राविधिक धारमा नदेखिएको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड घोराईको कार्यक्षेत्रमा रहेका 6 जिल्लामा 35वटा प्राविधिक धार सञ्चालन भएका विद्यालय छन्। सबै विद्यालयका कोटा अनुसार विद्यार्थी पुगेका छैनन्। बाली विज्ञानका 22, पशु विज्ञानका 3, कम्प्युटर इन्जिनियरिङका 5, सिभिल इन्जिनियरिङका 4 र इलेक्ट्रिकल इन्जिनियरिङका एउटा विद्यालय सञ्चालनमा रहेका छन्।
लुम्बिनी प्रदेशमा नेकपा एमालेबाट समानुपातिक सांसद बनेकी सरिता पुनको निधन भएपछि रिक्त रहेको उक्त पदमा रेवती गुरुङलाई नयाँ सांसदमा नियुक्त गरिएको छ। रूपन्देही निवासी गुरुङले मंगलबार लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। निर्वाचन आयोगको मंसिर 11 को निर्णय अनुसार रिक्त स्थानमा गुरुङलाई नयाँ सदस्य घोषणा गरिएको हो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 10 को तक्सेरा निवासी 32 वर्षीय सरिता पुन गत भदौ 24 गते उपचारकै क्रममा काठमाडौँमा निधन भएको थियो। लुम्बिनी प्रदेशमा 87 जना सांसद रहेका छन्।
मूल खबरमा अब रिपोर्टको पालो। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। मानव तस्करी, जबरजस्ती श्रम, यौन शोषण, बालश्रम, जबरजस्ती विवाह तथा बालबालिकालाई सशस्त्र द्वन्द्वमा जबरजस्ती भर्ती गर्ने लगायत दासताका आधुनिक स्वरूप विरुद्ध विश्वव्यापी चेतना फैलाउनु यो दिवसको मुख्य उद्देश्य हो। संयुक्त राष्ट्रसंघले सन् 1949 को डिसेम्बर 2 तारिकमा मानव बेचबिखन तथा यौन शोषण रोक्ने सम्बन्धी महासभा संकल्प प्रस्ताव पारित गरेको दिनको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। हरेक वर्ष दिवस मनाए पनि स्वरूप मात्रै परिवर्तन भएको आम नागरिकहरूको भनाइ छ। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
जस्तै योभन्दा पहिला 1895 वर्षको यो सेरोफेरोमा एउटा त के थियो भने श्रीमान मर्यो भने श्रीमतीलाई जिउँदै जलाइदिने एउटा सती प्रथा भन्ने थियो। अर्को कुरा गाउँघरमा मुखे बैदार अर्थात् यिनी भुरे टाकुरे राजा गाउँघरमा हुन्थे, तिनीहरूले घरमा राख्ने काम गर्ने पुरुषहरूलाई दास भनियो, महिलाहरूलाई दासिता भनिन्थ्यो। यस कारणले एकदम क्रूर दमन र अत्याचारी थियो त्यो बेलामा। राजा महेन्द्रकै पालामा पनि गाउँघरमा मुखियाहरूले 12 दिन 14 दिन घुरो कटाउने गर्नुपर्ने थियो।
दाङको दङ्गीशरण गाउँपालिका 1 कालीतरा निवासी दिल बहादुर कक्रेल नेपालमा दास प्रथा कायम हुँदाको अनुभव सुनाउँदै दासता अहिलेको आधुनिक युगमा अनौठो लाग्न सक्छ, तर कुनै समय उहाँले भने जस्तै नेपालमा पनि दास प्रथाले जरा गाडेको थियो। तर अहिले विगतको तुलनामा कानून नै बनाएर उन्मूलन गरे पनि फरक तरिकाले दास बनाउने क्रम भने नरोकिएको उहाँको भनाइ छ।
दाह संस्था पहिलाको भन्दा 80% खुला छ, तर भूमिगत रूपमा दाह संस्था अझै पनि बाँकी नै छ। यो संविधानभित्र पनि हेर्ने हो भने दाह संस्था उन्मूलन त भनिया छ, तर भित्री रूपमा हैकमवादीहरूले त्यही राजनीति गर्नेहरूले नै राखेको पाइन्छ। अहिले पनि भित्र रूपमा के छ भने दासतै बनाउने जस्तो छाँट देखिन्छ, व्यवहारिक कार्यान्वयनमा आइपुगेको देखिन्न।
नेपालमा दासता उन्मूलन हुनुअघि मानिसहरूले विभिन्न किसिमका यातना भोग्नु परेको थियो। धेरै मानिसहरू दासता जीवन बिताउँदै गर्दा चरम यातना र दमनबाट मृत्युवरण गर्न समेत बाध्य भएका थिए। खासमा अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस कसरी मनाउन सुरु भयो र यसको उद्देश्य के हो, बताउँदै हुनुहुन्छ मानवाधिकार कर्मी निर्मल नेपाली।
यति ठुलो यातना दिन्थ्यो कि यातना दिँदा दिँदा धेरै चाहिँ दासहरूको मृत्यु भयो होइन। त्यो अवस्था चाहिँ थियो। अन्तर्राष्ट्रिय महासन्धिले अथवा चाहिँ संयुक्त राष्ट्र सङ्घले गरेका घोषणालाई आत्मसात गर्दै कसैले कुनै पनि देशमा, कसैले कुनै परिवारभित्र पनि कुनै मानवीय मान्छेलाई चाहिँ दासता राख्न पाइँदैन, यो मानव अधिकारको विरुद्धमा हो भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घले नै यो डिसेम्बर 2 लाई अन्तर्राष्ट्रिय चाहिँ दासता विरुद्धको दिवस भनेर चाहिँ राखेको छ। मान्छेलाई दास राख्न पाइँदैन, कानुनको विरुद्धमा हुन्छ र मानवाधिकारको उल्लङ्घन हुने शर्तमा चाहिँ यो राखेर चाहिँ मनाउने गरिन्छ।
अहिले पनि विश्वभर 5 करोड मानिस आधुनिक दासत्वको जोखिममा रहेका छन्। यसको केही हिस्सा नेपाललाई पनि छ। यीमध्ये अधिकांश महिला र बालबालिका बलपूर्वक श्रम गर्न बाध्य पारिएका छन्। जातीय विभेद, गरिबी, सामाजिक बहिष्कार र असमानतामा आधारित व्यवहारका कारण केही समुदायहरू अझै पनि शोषणको गम्भीर जोखिममा छन्। अहिले विगतमा जस्तो दास जीवनबाट उन्मुक्ति पाइए पनि राज्यले पुनर्स्थापित गर्नुपर्ने काममा भने ध्यान नदिएको उहाँको भनाइ छ।
पछिल्लो अवस्थामा आएर यी प्रथाहरू चाहिँ बिस्तारै बिस्तारै अन्त्य भए। धेरै हदसम्म अब दासै भन्ने शब्द प्रयोग नगरेर चाहिँ त्यो प्रथाको चाहिँ अन्त्य भएको छ। त्यो दासतापूर्ण जिन्दगी बिताएर स्वतन्त्र भएका मान्छेलाई राज्यले गर्नुपर्ने, पुनर्स्थापित गर्नुपर्ने त्यो राज्यबाट अझै पनि परिपूर्ण हुन सकेको अवस्था छैन। परिपूर्ण जबसम्म हुन उनीहरूले चाहिँ दासताको जन्जिरबाट मुक्त भए पनि जीवनको चाहिँ स्वतन्त्रताबाट चाहिँ अझै पनि मान्छेहरू स्वतन्त्र हुन सकिरहेको अवस्था चाहिँ छैन। त्यसैले नेपाल सरकारले बनाएका ऐन र कानुनलाई कमैयाको क्षेत्रमा होस्, हरुवा चरुवाको क्षेत्रमा होस्, जसले दासतापूर्ण जिन्दगी बिताउनको लागि मुक्ति दिने घोषणा सँगसँगै जुन ऐन र कानुन बनेको छ त्यो ऐन र कानुन अनुसार उनीहरूलाई राज्यले पुनर्स्थापित गर्न सक्यो भने मात्रै दासताको अन्त्य हुन सक्छ।
यता नेपालको संविधान 2072 अनुसार स्वतन्त्र र स्वायत्त संवैधानिक निकायको रूपमा सरकारले गठन गरेको राष्ट्रिय मानव अधिकार आयोगले भने पछिल्लो समय नेपालमा दासताको अवस्था नरहेको दावी गरेको छ। आयोगका लुम्बिनी प्रदेश अध्यक्ष सन्तोष कुमार आचार्यले अहिले दासताको स्वरूप परिवर्तन भए पनि लुम्बिनी प्रदेशको हकमा भने यस्ता घटनाको अभिलेख नरहेको बताउनुभयो।
दास प्रथाको रूपमा मैले अहिलेसम्मको हेर्दा चाहिँ कस्तो छ भने दास प्रथा नेपाल सहित संसारबाटै मुक्त भइसकेको अवस्था छ। तर बढ्दो आधुनिकतासँग चाहिँ मानव बेचबिखन जस्ता क्रियाकलापले चाहिँ अहिले दासताको स्वरूपमा परिवर्तन भएर फरक स्वरूपमा मानिसहरूलाई बन्धक बनाएर, प्रलोभनमा पारेर होला, बन्धक बनाएर होला अथवा अर्कै कुनै ढङ्गले दासको रूपमा राखेर काम गराइरहेको अवस्था चाहिँ संसारभरि देखिन्छ। हाम्रो लुम्बिनी प्रदेशमा भन्ने हो भने त्यस्तो घटनाको उजुरी अथवा घटना घटेको जानकारी हाम्रो मानवाधिकार आयोग लुम्बिनी प्रदेश कार्यालयको अभिलेखमा देखिँदैन। म चाहिँ फलानु मान्छे चाहिँ यसरी ट्राफिकिङमा पर्यो, लगेर यसरी बेचबिखन गरेको छ भनेर उजुरी नै चाहिँ आएको अवस्था छैन।
दास राख्ने चलन महिला हिंसा, बालबालिकामाथि हुने हिंसा तथा बालबालिका बेचबिखन, यौनजन्य हिंसा, दबावपूर्ण तरिकाले गरिएका विवाह र सशस्त्र युद्धमा बालबालिकाहरूको प्रयोग सबैलाई दासताको विभिन्न रूपमा लिने गरिएको छ। नेपालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणाले आजभन्दा 94 वर्ष अगाडि 1983मा दास प्रथा उन्मूलनको घोषणा गर्नुभएको थियो। अहिले कानुनले आधुनिक दासतालाई परिभाषित गरेको छैन, तर पनि अहिले भइरहेका दबावपूर्ण रूपमा बाल बालिका तथा अन्य नागरिकलाई श्रममा लगाउने, दबाव दिएर विवाह गराउने, मानव बेचबिखन, श्रम शोषण लगायतका क्रियाकलापहरू दासताकै रूपमा रहेका छन्।
त्यसकारण सबैजना सजग र सचेत भई यस्ता कानुन विपरीतका क्रियाकलाप न्यूनीकरणमा लाग्न आवश्यक देखिन्छ। चेतन ओली, रेडियो प्रकृति, दाङ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाउँ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर ओडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू आज सार्वजनिक गरिएको छ। संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा सार्वजनिक गरिएका 27वटा विभिन्न निर्णयहरूमा महत्वपूर्ण नियुक्ति, आर्थिक नियमन, वैदेशिक सहायता र पूर्वाधार निर्माणसँग सम्बन्धित विषयहरू समेटिएका छन्। सरकारले वित्तीय सुशासन कायम गर्न नगद कारोबारमा कडाई गर्ने नीति लिएको छ। मन्त्री परिषदको निर्णय अनुसार आगामी माघ 1 गतेदेखि लागू हुने गरी एक पटकमा 5 लाख रुपैयाँ वा सोभन्दा बढी मूल्यको वस्तु तथा सेवा खरिद बिक्री गर्दा अनिवार्य रूपमा बैंकिङ प्रणाली वा वित्तीय संस्था मार्फत मात्रै कारोबार गर्नुपर्ने गरी सीमा निर्धारण गरिएको सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। बैठकले प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्त गरेको छ भने लुम्बिनी विकास कोषको सदस्य सचिवमा इन्जिनियर दीपक श्रेष्ठलाई मनोनयन गरेको छ। त्यस्तै विश्वविद्यालय अनुदान आयोगको रिक्त सचिव पदमा प्राध्यापक ज्ञान बहादुर थापा र कर्मचारी सञ्चय कोषको सञ्चालक समिति अध्यक्षमा अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई नियुक्त गरेको छ।
केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल पक्षबीच देखिएको मतभेदपछि लुम्बिनी प्रदेशमा संस्थापक पक्षको हाबी भएको विश्लेषण गरिएको छ। प्रतिनिधि छनौटको क्रममा लुम्बिनी प्रदेशबाट केन्द्रीय पदाधिकारी रहेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली लगायतका ओली पक्षमा स्पष्ट देखिएका छन्। उपाध्यक्ष विष्णु पौडेल र गोकर्ण विष्ट भने प्रतिनिधि छनौट गर्ने बेलासम्म खुलेर कुनै पक्षतिर नलागेकाले धेरै महाधिवेशन प्रतिनिधिहरू संस्थापक पक्षतिरकै देखिएको एमालेभित्र मूल्याङ्कन गरिएको छ। यद्यपि पोखरेलका पक्षमा खुलेर प्रतिनिधि निर्वाचनमा नदेखिएकाले त्यस्तो अवस्था आएको एमालेका लुम्बिनी प्रदेश सभा सदस्यहरूले बताउने गरेका छन्। लुम्बिनी प्रदेशबाट अहिले केन्द्रमा रहेका पदाधिकारी पनि ईश्वर पक्षमा खुलेर लागेको भए पनि प्रतिनिधि छनौटको अवस्था भने त्यस्तो देखिएको छैन। यसैगरी लुम्बिनी प्रदेशमा 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिको निर्वाचनमा उपाध्यक्ष पौडेलको निर्वाचन क्षेत्र रहेको रूपन्देही 2मा स्वस्थ र लोकतान्त्रिक अभ्यास अवलम्बन गरिएको छ। तर महासचिव पोखरेलको जिल्ला दाङमा भने विवाद बाहिरिएको छ। दाङमा जबरजस्त प्रतिनिधि छनौट गर्दा यस्तो विवाद बाहिर आएको एमालेका नेताहरूको बुझाइरहेको छ।
सर्वोच्च अदालतले कर्णाली प्रदेश सरकारले बजेट कार्यान्वयन मार्ग निर्देशनमा गरेको 30 लाख रुपैयाँ भन्दा बढीका योजना उपभोक्ता समितिबाट गर्न नपाउने व्यवस्था तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले जारी गरेको बजेट तथा कार्यक्रम कार्यान्वयन मार्ग निर्देशन 2082-83 को बुँदा नम्बर 18 मा रहेको व्यवस्था सार्वजनिक खरिद ऐनसँग बाझिएको भन्दै सर्वोच्चले यस्तो आदेश दिएको हो।
सरकारले तोकेको धानको समर्थन मूल्यमा बेच्न यस वर्ष किसानको आकर्षण बढेको छ, तर खरिद गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई भने समस्या भएको छ। कोटा अनुसारको कम्पनीले धान खरिद गर्ने गर्छ। अरू ठाउँमा जस्तै सिराहाको लाहानमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको शाखामा पनि यसपालि धान बेच्ने किसानहरू धेरै देखिएका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्य स्थानीय व्यापारीले किसानलाई दिएको भन्दा पनि बढी भएपछि किसानहरू खाद्य व्यवस्थालाई धान बिक्री गर्न आकर्षित भएका हुन्। तर शाखालाई प्राप्त न्यून कोटाका कारण सबै किसानको धान खरिद गर्न भने चुनौती रहेको बताइएको छ।
आउँदो प्रतिनिधि सभा चुनावका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम यही मंसिर 20 गतेदेखि सञ्चालन गरिने भएको छ। गत आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन अधिकृतको कार्यालय आयोगको कान्तिपथ कार्यालयमा स्थापना भएसँगै तयारी सुरु गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगद्वारा स्वीकृत कार्यक्रम अनुसार मंसिर 21 गते बिहान 10 बजेदेखि 23 गते दिउँसो 4 बजेसम्म समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले निवेदन पेश गर्न सक्नेछन्। मंसिर 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म निवेदन पेश गर्ने राजनीतिक दलको नामावली प्रकाशन गरिने भएको छ। यस्तै आउँदो पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने र माघ 20 गते उम्मेद्वारहरूको बन्द सूची अन्तिम प्रकाशन हुने भएको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिकामा गरेको एक अध्ययनले बालबालिकालाई 12 वर्ष नपुग्दै स्मार्टफोन दिनु हानिकारक हुने निष्कर्ष निकालेको छ। 12 वर्ष नपुग्दै स्मार्टफोन पाएका बालबालिकामा डिप्रेसन, मोटोपना र अपर्याप्त निद्राको जोखिम बढी हुने निष्कर्ष निकालेको चिकित्सा जर्नल पोडियाट्रिक्समा प्रकाशित अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकामा सञ्चालित बाल मस्तिष्क अध्ययनले 10,500 जनाभन्दा धेरै बालबालिकाहरूको तथ्याङ्क विश्लेषण गरी यो निष्कर्ष निकालेको हो। यसअघिका अरू अध्ययनहरूले पनि स्मार्टफोन प्रयोग गर्ने बालबालिका प्रत्यक्ष सामाजिक अन्तर्क्रिया, शारीरिक गतिविधि र पर्याप्त निद्राबाट टाढा हुने सम्भावना बढी हुने देखाएकोमा यो अध्ययनले वृहत रूपमा तथ्यहरू समेटेको बताइएको छ।
र मूल खबरको अन्तमा खेल खबर। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा जनकपुर बोल्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको छ। चितवनले दिएको 177 रनको लक्ष्य जनकपुरले 17 ओभर 3 बलमा 4 विकेट गुमाएर भेट्टाएको थियो। जनकपुरका अनिल शाह र माझ सदाकतले अर्धशतकीय पार गर्नुभएको थियो। सदाकतले 63 र शाहले 61 रन जोड्नु भएको थियो। यही मंसिर 1 गतेदेखि सुरु भएको प्रतियोगिता आउँदो 27 गतेसम्म चल्ने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनीमा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम हुँदै एमाले प्रतिनिधि छनौट विष्णु पौडेलको जिल्लामा सहज भए पनि शङ्कर पोखरेलको जिल्लामा भने विवाद। लुम्बिनी प्रदेशमा एमाले रेउती गुरुङलाई बनायो सांसद।
दाङमा पछिल्लो समय प्राविधिक शिक्षामा लगानी बढ्दा विद्यार्थीको संख्या भने घट्यो। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस नेपालमा पनि मनाइयो। लुम्बिनी प्रदेशमा दासता सम्बन्धीका घटना नभएको मानवाधिकार आयोगको भनाई।
कर्णाली सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। मन्त्री परिषदका 27 निर्णय सार्वजनिक। सरकारले तोकेको समर्थन मूल्यमा धान बेच्न किसान आकर्षित।
र विदेश खबरमा बालबालिकालाई 12 वर्ष नपुग्दै स्मार्टफोन दिँदा स्वास्थ्यमा गम्भीर असर। खेल खबरमा एनपिएल क्रिकेटमा चितवनलाई 6 विकेटले हराउँदै जनकपुरको पहिलो जित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा।